ड्राइभरले अब जुत्ता खोलेर गयो हुन्छ भन्छ हामीलाई, यस्तो हिलो बाटो छ त यार। के गर्नु सर, जुत्ता खोल्ने हो?
नखोल्ने लो।
लडै लडोस् है।
ए मतलब छैन।
यस्तो बाटो छ्या। आज कस्तो टाइममा हिँडेछ हामी, काठमाडौँ घर आएको गाइस, हेटौँडा आएको होइन, रतनपुर निजगढ। यस्तो बाटो बिग्रेको छ हेर्नु न। हामी यहाँ लड्छ कि भनेर हामी कुरेर पछि अब जाने है।
लड्दैन, हामी लड्ने हो अहिले।
चल्दियो है। ऊ ऊ ऊ ऊ अहिले चिप्लिसक्यो, जाँदैन उयो सिधै हाम्रो टोयलेट सिधै छ नि त। ऊ चल्दैन साँच्ची नै सर, उता पार गर्ने हो क्या? ल है लगिदिन्छु म ल। ओए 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 हेर्नु न बाटो, हेर्नु बाटो यस्तो छ गाइस। आमामामा Help me help me help me तेन हेल्प मी।
Help me, help me.
रोको रोको एकछिन गाडी रोको रोको, खल्टो पस्यो माकुरी। आमामामा के साह्रो यस्तो बाटो त।
आधी किलोमिटरसम्म छ भन्छ यार।
आधा किलो आमा यस्तो हिलो होइन। आमामामा
तिमी नै आधी किलोमिटर छ यता।
ल ल ल ल ल ल फस्यो अब। ल ल ल ल ल
बचाऊ।
Can help me हो। आमामामा उता झन् डेन्जर के हो त्यो?
तल नि तल।
आमामामा जाँदैन चढ्दैन क्या sir? Gravy gravy chicken gravy. आमामामा ओ सरकार कहाँ गयो हाम्रो प्रचण्ड मोदी, मोदी भनेर मर्छु फेरि। हाम्रो सरकारहरू कहाँ गयो? यस्तो भएर हामीलाई हिँड्न गाह्रो भयो बाटोमा।
सबै यस्तो भयो।
यो चोर नेताहरू सबै यस्तो गरेर बाटो बिगाएर हेर। आमामामा
अब
अब गाह्रो छ है एकछिन गाई एकछिन ल। आमामा बच्यो बच्यो धन्न बचिरहेछ है, बचिरहेछ हामी बच्यो। आमामामा कसरी जाने यस्तो बाटो त? आमामामा लड्छ है सर, हामी कहाँ कहाँ लड्छ है, लड्छ अहिले। ए हाम्रो चोर नेताहरूले सबै पैसा खाएर बाटो यस्तो भएर हिँड्छ,
त्यही त।
त्यो चोरहरूलाई हिँड्नु पर्दैन।
अब गाडी आइहाल्यो, अब नाङ भयो गाडी।
रोको रोको एकछिन रोको रोको। के हो नि त त्यहाँ, कसरी जानु त? जान्छ यो गाडी गाडी गाडी। अब गाडीको मैले भन्दै थियो माछाले गाड्यो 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 त। आमामामा के खालको बाटो हो यस्तो, एकै एकमा आएर पुरै। ल गाडी बिग्रेछ यहाँ झन् है। हामी बस्ने हो कि त्यो गाडी बस्ने? हाम्रो त बस्ने सानै छैन यस्तो बाटोमा त।
बचाऊ।
ल ल बस्थ्यो बस्थ्यो, आउनु आउनु।
हुन्छ नि।
खै यस्तो बाटो थत खतम भने यसरी आइसक्यो बाटो थत, आज बर्बाद भयो। गाडीहरू कस्तो चिप्लेर चढेर हेर्न कस्तो चिप्लिरहेको छ है।
त्यही
आमामामामा त्यही माथि पानी पर्दैन यस्तो पहिरो आएछ, यस्तो पाहाडतिर हेर न। आमामा गाइस यस्तो डरलाग्दो छ नि बाटोमा। माथि हिँड्नु रहेछ महाकुरीहरू,
त्यही त।
जाँदैन होला, जान्छ। ओइ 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 ल ल ल खतरा भने त यस्तो बाटो त कहिले हिँड्ने छैन।
No, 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 no.
जुत्ता सब फोहोर भइसक्यो, जुत्ता हेर न यस्तो भइसक्यो।
यहाँ त चिप्ल्यो त।
खतरा चिप्लिन्छ।
हामी के भए पनि सरकारले जिम्मा दिनुपर्छ
चोर सरकार यता पिच बन्द रहेछ भर्खरै, त्यही भएर यस्तो रहेछ क्या।
है।
अब के गर्नु, अब रोक्नुपर्ने होला हामी यहाँ।
अब पाइसक्यो।
यस्तो बाटो हिलोमा टेक्नुपर्छ यार टक्क। सावधान, बाटो एकतर्फी छ अरे, बाटो एकतर्फी त अनि त्यही त न्यारोमा उडाइन्छ अहिले बाइक। यस्तो हिम्मत आउँछ मलाई कहिले काहीँ त, यस्तो रिस उठ्छ।
खुट्टा हेर्न खुट्टा, आमामामा त। ल ल आउनु आउनु सर, छिटो आउनु। अब धेरै छैन होला है, आधा किलोमिटर हुनु लाग्यो होला है, धेरै छैन होला। ल ल ल ल, ठिक छ ठिक छ ठिक छ। ल ल ल ल ल ल, उताबाट गाडी आएछ फेरि। ओ बर्बाद। बिहान लाउँदा जुत्ता 2 किलो लागेको थियो, अहिले 10 किलो भइसक्यो हिलो लगाएर यार। त बुलेटले रङ बाटो ल्यायो, रङ बाटो ल्यायो, बुलेटले रङ बाटो ल्यायो है। अब यस्तो हेर्न अरूको बाटो लिएर आउँछ फेरि, के भन्नु अब।
बनाउँछ कि पाँदैन बनाउँछ र
त्यही भने आफ्नो बाटो आउनु नि यार, भेट्नु नि अलिक अब कहाँबाट चढ्ने अब खोइ। ड्राइभरले बुझेछ क्या। ओइ माछा, यता त गर्दै गर्दैन, चिप्लिन्छ।
कहाँनिर बिग्रियो बाटो?
आधा किलोमिटर छ, आधा किलोमिटर जति हो।
मात्रै खोलासम्म होइन,
अँ धेरै छैन, उयो तल ओह्रालो छ मात्र हो।
उता त काल चाहिँ अब छोड्छ नि।
अँ ठिक छ।
तर पुल छ नि
राम्ररी जानु नि त, उतापट्टि जानुभयो ढलानमा हुन्छ।
अँ हुन्छ हुन्छ ल। आमामामा
यसलाई गाह्रो हुन्छ क्या?
हजुर हुँदैन,
यसलाई गाह्रो हुन्छ क्या?
हुँदैन,
जान्छ।
बाटो बिग्रियो यही मात्र हो,
ठुल्ठुलो
अँ अलिकति थोरै उहाँ ओह्रालो छ मात्र हो।
अनि उता ठिक छ, अनि बाटो खुलिसक्यो,
ठिक छ। बाटो खुल्नु त छैन, हामी त अरू गाउँबाट घुम्दै आएको।
अनि कहाँ बन्द भएको चाहिँ कहाँ बाटो?
बाटो बन्द भएको आधी बिच बाटोतिर
अब 5 बजीदेखि खुल्छ होइन?
5 बजी भन्दै थियो, त्यही हामी त उताबाट घुम्दै आएको गाउँबाट। ल है, let's go let's go.
बाटो बन्द छ माथिको,
अँ
बन्द छ।
गाउँबाट घुम्दै आएको हामी त, कुन गाउँ कुन गाउँ, कस्तो गाह्रो डाँडातिर।
किन बनाउँदैछन् क्या
अँ 5 बजी खुल्छ भन्थ्यो, अब जान्न खुल्नु बेला भयो होला।
5 बजीतिर?
अँ let's go, चल्यो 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 चल्यो, गाह्रो छ
पास भयो अब
हाम्रो
कति बज्यो?
ग्रेभी बाटो सिद्धियो। अब चोक्टा बाटो आउनु लाग्यो, हाड बाटो
अब कति
हड्डी बाटो आयो। अब ग्रेभी बाटो सिद्धि यति समय छैन। फाइनली बाई बाई हाम्रो ग्रेभी बाटोलाई। ल अब ढलान बाटो पिच बाटो सर र सर र सरङकोटको सिरैमा दलबन्दी त उड्यो पल्लो छेउ। माया दलबन्दी उडेर उहाँ पुग्यो पल्लो छेउ यार। मायालु मदनु गाँठो पार्यो सिरैमा, दुईटा मुटु एउटै पारिदियो। आमामा अब चाहिँ यो हुनुपर्छ क्या बाटो भने यस्तो होइन। अनि पो आमा के हो यो? केरा मकै, मकै लोकल मकै काठमाडौँ लगेर बेच्ने है। अँ ए गाउँतिर फेला फेला हुन्छ, काठमाडौँ लगेर एउटै मकैको 40 रुपियाँ। आमामामा त्यही अनुसारले तराई पनि 40 रुपियाँ अनुसारले दिए त पैसा कति धेरै हुन्छ होला है। ठाउँ अनुसारको भाउ हुन्छ यार। त बाइकको तेल एक लाइन पनि घटेको छैन अहिलेसम्म यार। वाह त्यही भने अघि एक लाइन घटेको थियो, अहिले एक लाइन पनि घटेको छैन यार। के हो खतरा हो क्या, तेलै नघट्ने हो क्या हो। इतनी खुसी इतनी खुसी कभी नै मिला भने जस्तै। काठमाडौँबाट यति टाढो आइसक्यो हामी, हेटौँडा आइपुगिसक्यो, अहिलेसम्म एक लाइन तेल घटेको छैन गाइज। अनि खुसी त यति खुसी
उताबाट गाडीहरू गइरह जाम हो पुरै।
छैन। अँ बन्द
जाम भएर
यस्तै हो। अब हामी त पुरै जाम भएर माथि डाँडाबाट अरू गाउँ घुम्दै आएको गाइज। कहाँ हो कहाँ हो, पछि बाटो पुरै घुम्दै घुम्दै जे होस् आइपुग्यो हामी चाहिँ। के गर्नु अब बसेर 5 बजेर अब हामी काठमाडौँ हिँडेको मान्छे, घर जान लागेको मान्छे अब 5 बजीसम्म कसरी कुरेर बस्नु हो। हिँडेको हामी त डाँडा पाडा 28 किलोमिटर साँच्चै। ए आइपुगेपछि त के भयो, ब्याट्री लो ब्याट्री सकियो मेरो मोबाइलको। अनि त्यो पनि गाइस म हेटौँडा झर्नु लागिसकेको छ। अब म मेरो भ्लग धेरै बनाउँदिनँ, मेरो ब्याट्री चार्ज सकिसकेको छ गाइस होइन। त्यही हो, अब म ओह्रालो ओह्रालो झरेपछि म भिडियो इन्ड गरिदिनेछु।
हेटौँडा ब्लकमा
त्यसपछि म हेटौँडा पुगेपछि हल्का भ्लग बनाउँछु, त्यसपछि एकैचोटि घरमा पुगेपछि बनाउँछु है गाइस। पानी परिरहेको थियो आज, मौसम गाह्रो थियो यार, बाटो सब बिग्रिएर। कस्तो भोक लागेको छ, भोक लागेको छैन सरलाई? हेटौँडा गएर खाने के खाने? मोमो। आमा बुढीहरूलाई मोमो खाने भने पुरै केस हालिदिन्छ भनेछ है, त्यस्तै हो क्या। बुढीले दियो जरुरी केस बुढालाई मोमो दिएन भनेर, त्यस्तै। आमा म खतरा। चाइनाले बनाएको होइन यो बाटो,
चाइना रोड हो अब।
चाइनाले बनाउँदैछ फर्स्ट बाटो गाइस हेर्नु है, हाम्रो काठमाडौँ जाने बाटो लेना डाँडा अरे के हो नाम भन्ने, लेना डाँडा, लेन डाँडा हो। हामी लेन डाँडा आइपुग्यो, कस्तो नाम हो लेन डाँडा।
को बस्छ
लेन डाँडामा को को हुनुहुन्छ है? यो मेरो भ्लगलाई हेरेर सबैले माया गर्नु होला। लेन डाँडाको मेरो साथीभाइ प्यारा प्यारीहरू सबैलाई माया छ। तपाईँहरूको गाउँ हेर्नु, सबै घुम्न आएको छु म। आमामा कस्तो राम्रो गाउँ छ, जहिले घुम्न आऊ आऊ मन लाग्ने है बाटो हेर्दा हेर्दा होइन। आमामा त्यस्तो हो नि।
युट्युब बनाउनु पर्ला जस्तो।
अनि त्यो बाटोमा हिलोमा लडीबडी गर्दै है, ल आँखामा के पस्यो?
ससुरालीको माया पछि क्या हो?
ओ my God, ओ आँखामा कस्तो घुमिरहेछ। ल सर, ए निस्क्यो निस्क्यो निस्क्यो।
निस्क्यो? ए
ओ आँखामा यार कस्तो किरा पसिरहेछ खतराले। निस्क्यो यार।
ससुरालीको माया।
ससुराली बनाउनु भनेको त खतरा रहेछ, बस भन्दो रहेछ अरे। मास्क गर्नु पर्छ क्या, किरा पसाइदिएछ आँखामा यार। फाइनली करिब करिब मेरो भिडियो इन्ड उनी मेरो भिडियो बन्द गर्ने बेला भइसक्यो अहिले होइन, किन चार्ज सकिसक्यो मेरो अब होइन। अब हेटौँडा झरीसम्म बनाउँछु। अहिले यति नै हो, मेरो भिडियोलाई राख्नेछु। बाई।